एउटा गाउँमा एउटा राजा हुन्छ। उसको एउटा एकदम मिल्ने साथी हुन्छ। एक दिन राजाले तरकारी काट्छन्। तरकारी काट्दै गर्दा राजाको एउटा औँला काटिन्छ। उसको साथीले भन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। यो सुनेपछि राजालाई रिस उठ्छ अनि त्यो साथीलाई तुरुन्तै जेल हाल्नको लागि आदेश दिइन्छ अनि जेल हालिन्छ। केही दिनपछि राजा आफ्नो केही सैनिकहरू लिएर जङ्गलमा शिकार खेल्न जान्छन्। जङ्गलमा शिकार गर्दै गर्दा जङ्गलमा बस्ने वनवासीहरूले राजालाई पक्रिन्छन् अनि उनीहरूको समुदायमा लैजान्छन्। बलि चढाउनको लागि राजालाई तयार पार्छन्। त्यसै बेला अचानक एकजनाको नजर राजाको काटिएको औँलामा पुग्छ अनि भन्छ, यो त अपूर्ण छ, यसको बलि चढाउन मिल्दैन। त्यसपछि राजालाई छोडिदिन्छन् अनि राजा हतार हतार महल पुग्छन् अनि आफ्नो साथीलाई जेलबाट निकाल्नको लागि आदेश दिन्छन्। राजाको साथी जेलबाट निस्किन साथ राजाले सोध्छन्, आज जङ्गलमा यस्तो यस्तो भयो। जङ्गलमा भएको सबै घटना सुनाउँछन् अनि राजाले भन्छन्, मेरो लागि त राम्रो भयो, तर तिमीलाई कसरी राम्रो भयो? उसको साथीले भन्छ, म तपाईँको एकदम मिल्ने साथी, यदि म जेलमा नगएको भए म तपाईँसँग अवश्य जङ्गल जान्थेँ। तपाईँ त अपूर्ण हुनुहुन्छ, तपाईँको बलि त चढ्दैन, म त पूर्ण छु नि, मेरो बलि त चढ्थ्यो नि। यदि म त्यहाँ भएको भए मेरो बलि चढाउँथेँ। त्यसैले म जङ्गल गइनँ, जिउँदैछु। जे हुन्छ राम्रैको लागि हुन्छ। त्यसैले तपाईँको लाइफमा पनि केही समस्याहरू छन् भने समस्याबाट नभाग्नुहोस्, समस्या समाधान गर्नतर्फ लाग्नुहोस्। जहाँ समस्या छ त्यहाँ सोलुसन अवश्य हुन्छ। त्यसैले समस्या अवश्य समाधान हुन्छ। त्यसैले समस्याबाट कहिल्यै पनि नभाग्नुहोस्। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। Signing off.